यो बसिदियो भने त सबै तर्सेर अब।
बिचरा बल्ल बल्ल भेटाएको होला बुढाबुढी भएर।
नचलाउ न, पाप लाग्छ अरे, नचलाउनु। बर्खो पो फ्याँकिदिनु अर्को।
अनि मनी झार्छ अरे नि।
अँ हो त, त्यसै को पारेर फ्याँकिदेऊ, भोलि लिन आउन।
हो।
भाग्यमानीले मात्रै देखिन्छ अरे नि त त्यस्तो।
खोइ को त्यसो भन्छ?
फाल्नु कि क्या हो यही?
मा कसम रियल आँखा।
को पारेर साथी त्यहाँ फ्याँकिदेऊ न, भोलि लिन आउनु, कसैले पनि लाँदैन।
फ्याँकिदिउँ
अरे क्या त्यस्तो झार्नु अरे क्या, रुमालहरू फाल्नु अरे कि मनी झारेको हुन्छ अरे।
फ्याँकिदिउँ फ्याँकिदिउँ त।
फ्याँक्दै दिएपछि त।
होस्।
उता म जत्रो चाहिँ फ्याँकिदिइराख न, भोलि गोठेर आउँछौ नि। म आउँदिनँ र त, नभए फ्याँकिदिन्छु।
अहिले एकछिन आउँदा नि भइगयो नि, अहिले कहाँ जान्छ जान्छ होला नि।
भरे बर्कीमा पोका परिबस्यो भने।
आन्टीले यस्तो उता उता
ए पक्रिएर लिएर जानुपर्छ नि घर, बनाएर हानिदिनुपर्छ चाइनाको जस्तै।
यस्तो उमाल्यो उमाल्यो है।
जति उफ्रिन्छ त्यति
एउटा लामो रहेछ नि,
नाइ होस्।
ठुलो पनि लामो।
के भएर क्यामेरा एकछिन आफै आफै फोकस गर्नु छोड्दैछ।
लौरो ल्याएर यस्तो बेलामा कुट्यो भने थाहा नपाउने रहेछ नि।
अलिकति ब्याक, अलिकति ब्याक, अलिकति ब्याक सुनिले।
यता यता सर्दैछ है।
दुईटा हुँदा त यत्रो हुँदो रहेछ।
म त
डोरी बाटिए जस्तो भएको हेर न ऊ।
यिनीहरू अब त्यहाँ गएर पक्रिनु खोज्यो भने होइन, हातमा त्यो उयो काटीले नि दुलो नपर्ने खालको ग्लोभ्स लगाएर होइन पक्रिनु गयो भने यिनीहरू छिटो छुट्टिनु सक्दैन नि।
कराएको सुन्नु हुन्छ, छ्या छ्या गर्दैछ।
अलिअलि हाम्रो दही कसरी सर्छ? अलि दही हामीले ल्याउनु हो भने जान्छ।
अहिले पक्रिनु जान्थ्यो, सिधै गर्दै जान्छ त।
सर्पहरू त ऊ पर पर हुन्छ नि त, त्यो त्यहाँ पुगिन्जेलसम्म त। गहन भएको अझै फेरि खेदाउनु थाल्छ घटाङ।
यस्तो उठाएर दयाहाङले त बडी चाहिँ उपर ल्याएर
म त आउँदिनँ भोलिदेखि नर्सरी भयो पुगो भने।
म त अघि त्यहीँबाट आएँ, निगुरो टिप्दै गएँ।
यो गाडीमा नबस्ने,
यो घारी न त्यो घारीमा आउँदै आउँदिनँ।
के यो यसले के गर्छ त अनि?
केही नै गर्दैन यो त।
त्यो दुइटा हुँदा खेलेको मात्रै भयो त, नभए त आफू आफू भागिहाल्छ।
रुखमा चढेर पो हेर्नुपर्छ कि क्या।
रुखमा फेरि सुनुनु आउला।
ओ सुतिस् त ओइ उठ।
अब गल्यो नि,
होइन, अब छुट्यो होला, छुट्टिने र हिँड्ने होला आफू आफू।
अँ
के अब यिनीहरू कति घन्टासम्म यसरी लडिबस्छ त त्यतिखेरसम्म गइरहेको थिएँ।
रुखमा चढ न पछाडिको
यो अर्को सर्प फेरि त्यता देख्यो होला नि त्यो खुट्टा।
प्लाटमा पड्किएछ अझै।
जिउ त पुच्छरहरू
दिपिसे त दिपिसे हेरे यो सुनिले त हल्का नि हल्लिँदैन, म त्यस्तो जति पुच्छर होइन म त्यति उफ्रिन्छु।
लु होस् है भाइ, अब त यिनीहरू जहिले यस्तै रहेछ।
भयो, छोडिदेऊ। यतिको 2-3 घन्टासम्म बस्छ।
दिपिसे मलाई सारिदिइहाल न अरू भन्दा नि।
दुई दिनसम्म बस्छ अरे यसरी।
2 दिन
अँ भन्छ त दिदीले।
अस्ति त अनि एक घन्टामै छुट्टियो त नि, एक दुई घन्टामा। तर शुक्रबार
हो नि त, हो नि, उता केदारको पर खेत बनाएको छ, त्यहाँ दिनै त्यत्तिकै नाचिरहेको थियो।
ऊ यिनीहरूले मे पानी पानी भइ गर्दैछ।
टिकटक बनाएको त्यसमा पानी पानी हो कि
मैं पानी पानी हो गई।
उनीहरूलाई कस्तो मजा भइरहेको छ, त्यही भएर खिचिरहेको छ।
गएर त पुच्छर समात्यो भने पनि हुन्छ।
लेमनी बडीले भन्दा ज्यादै भनिदिनु भयो क्या अब यसलाई चाहिँ।
देखिन्छ पुच्छर, पुच्छर देखिन्छ भिडियोमा।
म त रुखमाथि चढेर हेर्छु।
हौ त्यहाँबाट हेर। आज भैँसीहरू पनि चरिरहेको छ, हेर न।
मेरो भैँसी कहाँ पुगेको मलाई नै थाहा छैन।
अरे वाह,
तेरो त गयो, हाम्रो चाहिँ ठिक छ।
मार्छ अहिले मम्मीले फेरि। अन्त तल कस्तो त एउटा माउरा पारी
ओ बाबा,
यतापट्टि छ होला हौ, यतापट्टि पारिपट्टि गएर चढ्छ नि त हामीले।
ती बाबाले ए होइन कि क्या हो? उयो होइन।
लु गएँ म त अब
को छ त्यति बेला?
दिपेश तर्साउने कोसिस।
कति माथि कति माथि माथि पो हिँड्छ त।
यहाँनिर त देखिन्छ मजाले,
लु ढुङ्गाले नै एउटा लट्ठीले दियो भने मर्ने मार्छ कसले फेरि।
झनै म जत्रै होला यो सर्प झन्डै।
मारिदिउँ त साँच्ची,
डन्डी काटिहाल नि एउटा।
हो
डन्डी नै गाली छैन अहिले, डह्रो डन्डी।
होइन, गोबर भए त मार्नु पर्थ्यो कि, यो धामनले हो, मान्छेलाई फुक्दैन पनि खासै।
धाने त्यस्तो हुँदैन मार्नु।
होइन, मार्दा त किन हुन्छ कि, तर यो गोबरले चाहिँ छोपी छोपी आउँदैन नि त।
गोमन भएको भए त अहिले यतिखेर हामीलाई कता खेदाइ पो सक्थ्यो।
माथि चढेर बनाउनु पर्छ क्या हो।